सुरक्षाकर्मी साथीहरू सबैमा मेरो शुभ प्रभात। यो आज जुन चक्रपथ सफाई अभियानको आज 12औं हप्ता चलिरहेको छ, यो साँच्चीकै गौरवपूर्ण छ, साँच्चीकै महत्त्वपूर्ण छ। यसले सबै नेपाली नागरिक, सबै नेपाली जनता, उद्योगी व्यवसायी मात्र होइन, यस धरतीमा जसले जन्म लिँदछ त्यो सबैको आफ्नो भूमिका, आफ्नो जिम्मेवारी यो सफाई अभियानमा जुट्नुपर्छ भन्ने मलाई लाग्दछ। साथीहरूको निमन्त्रणामा हिजो बेलुका भर्खर मैले यो कुरा थाहा पाएँ र म आज बिहानै यहाँ तपाईँहरूको सामु आएर तपाईँहरूसँग यो चक्रपथ सफाई अभियानमा जुन सरिक हुने मौका दिनुभयो, यसको लागि म आयोजक समिति, जो जो सङ्घ संस्था, उद्योगी व्यवसायीहरू यस कार्यमा संलग्न हुन्छ, म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर जति पनि हामीले अहिले जति पनि हामीहरू यहाँ संलग्न भएर हामी चक्रपथलाई स्वच्छ र हराभरा बनाउन खोजिरहेका छौँ, चाहिरहेका छौँ, यसमा सबैले सचेत हुन के जरुरी छ भने तपाईँको आफूले आफैलाई एउटा म जिम्मेवारी हो, मेरो काँधमा यो जिम्मेवारी छ, म पनि यहाँको उपभोक्ता हो, म पनि यहाँको प्रयोगकर्ता हो, चाहे यात्रु होस्, चाहे पैदल यात्रु होस्, चाहे यहाँका जनप्रतिनिधिहरू हुन्छ, सबै स्टेक होल्डरहरू यसमा इमान्दार र जिम्मेवारी भएर लाग्नु जरुरी छ। यहाँ अहिले हामीले भौतिक रूपमा हामी एक आध घन्टा हामीले यहाँनिर आफ्नो समय खर्चेकै भरमा रिङ रोड सफा हुने होइन। सबैभन्दा पहिला यससँग सम्बन्धित चाहे सरकारी निकाय होस्, चाहे कर्मचारी निकाय होस्, चाहे स्थानीय निकाय होस्, जनप्रतिनिधि होस्, या यहाँका उद्योगी व्यवसायी जेसुकै होस्, उहाँहरूले सबैभन्दा पहिला आफ्नो मानसिकतामा भएको फोहोरलाई फाल्न सक्नु पर्दछ। यो आफ्नो मानसिकताभित्र रहेको फोहोरलाई जबसम्म हामीले कुण्ठित गरेर राख्छौँ तबसम्म हामीले जतिसुकै यहाँनिर त्याग तपस्या र जतिसुकै घन्टा हप्ता वर्षौँ साथ दिए पनि यो सफा हुन सक्दैन। त्यसैले सबैले एकपटक हामीले बागमती सफाई अभियानमा कति योगदान पुर्यायौँ, सरकारले त्यहाँ के कति लगानी गर्यो, त्यो सबै कुरालाई पनि आत्मसात गरेर हामीले यो अभियानलाई पनि पुरा गर्नुपर्दछ भन्ने मेरो विश्वास र मान्यता रहेको छ। यसको लागि तपाईँहरू जुट्नु भएको छ। आज म पनि आएँ, हरेक हप्ता बोलाउनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। सबै कुरामा तपाईँहरूसँग आत्मसात गरेर तयार छु म। मात्र एउटा कुरा के हो भन्दा, जो छ चाहे राजनीतिक रूपमा जसले यो देशलाई डोर्याइरहेको होस्, चाहे कर्मचारीको रूपमा यस देशमा यो राज्यमा काम गरेका साथीहरू होस्, चाहे जसले यो नेपाल धरतीमा जन्म लिएको होस्, त्यो सबैले आफ्नो मानसिकतालाई पहिला सफा गर्नु पर्दछ। मलाई कता कता शङ्का लाग्दछ, हामीले गरेका व्यवहारहरू, हामीले गरेका क्रियाहरूले कहिलेकाहीँ हाम्रो व्यवस्था नै फरक परे हो क्या, व्यवस्था नै अभाव सिद्ध हुन लागेको हो कि भन्ने कुरा शङ्काको विषय रहेको छ। अहिले हामीले आजभन्दा 20 वर्ष अगाडिको हामीले गरेको व्यवहार र अहिले हामीले देखेको व्यवहार र गरिरहेको व्यवहारमा अहिले आकाश र जमिनको फरक भइरहेको छ। यो फरक किन आयो? हामी हिजो बाटोमा पैदल हिँड्दाखेरि एउटा ढुङ्गा वा फोहोर देख्यौँ भने त्यसलाई टिपेर साइडमा राख्थ्यौँ हामीले। आज हाम्रा दाजुभाइहरू, युवा पिँढीहरू, हामी नै भनौँ बाटोमा हिँड्दाखेरि ए यो मेरो जिम्मेवारी होइन भने हामी त्यसलाई नागेर हिँड्छौँ। जबसम्म यो मानसिकताको विकास हुँदैन तबसम्म यो फोहोर सफा हुन सक्दैन। अब हामीले त्यो सबै कुरालाई एकपटक निहाल्नु जरुरी छ। जबसम्म यो कुरा निहाल्दैनौँ तबसम्म यो फोहोर सफा हुँदैन। यसलाई एउटा मलाई अत्युक्ति लाग्दैन होला, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, कानमा जिम्मेवारी र हृदयमा इमान्दारी नभएकै कारणले होला आज काठमाडौँ उपत्यका देशको आधा हिस्सा, लगभग देशको 25% जनता बस्ने काठमाडौँ उपत्यका यति फोहोर छ। अहिले अघि मैले उच्चारण गरेका चारवटा कुराहरूलाई जबसम्म हामीले आत्मसात गर्दैनौँ तबसम्म यो देशले अथवा यो सहरले अथवा यो बस्तीले अथवा यहाँनिर रहेका सबै पक्षको मानसिकता सफा हुन सक्दैन। यसको सबै एउटै मात्र कडी हो, सापेक्षता। तपाईहरूले सबै कुरालाई सापेक्षतामा लिनु जरुरी छ।
जबसम्म तपाईँले पोजिटिभ थिङ्स, तपाईँले जबसम्म त्यो कुरालाई सापेक्ष तरिकाले हेर्न सक्नुहुन्न तबसम्म हामीले जेसुकै अभियान ल्याए पनि यो सफल हुन सक्दैन। त्यसैले अब सापेक्ष रूपमा तपाईँ हामी सबैले यो मेरो सहर हो, यो मेरो धरती हो, यहाँ मैले जन्मेपछि यो धरतीलाई मैले केही कुरा दिनुपर्छ भन्ने एउटा आत्मामा आत्मसात गर्नुभयो भने साँच्चीकै राज्यले चाहेको, तपाईँ हामीले खोजेको र नेपाली नागरिकले स्वतन्त्र र सफा वातावरणमा बाँच्न पाउने सुनिश्चितता हुन सक्दछ भन्ने मेरो विश्वास छ। यसको लागि जुन अभियान सञ्चालन गर्नुभएको छ आदरणीय मेरा साथीहरूले, यो साँच्चीकै सराहनीय छ। जतिसुकै वर्णन गरे पनि अपूर्ण हुन सक्दछ। यो निरन्तरताको लागि तपाईहरुलाई मेरो हार्दिक शुभकामना छ, मेरो साथ र सहयोग छ। मन्त्रालय विषयान्तर परे पनि उद्योग मन्त्रालयमै बसेर भए पनि मैले गर्नुपर्ने साथ र सहयोग व्यक्तिगत रूपमा म आबद्ध राजनीतिक दल र व्यक्तिगत म रेशम लामाको तर्फबाट गर्नुपर्ने कुनै कुरामा कुनै कमी हुन दिन्न भन्ने बाचाका साथ अब हामी यो अभियानमा एकैछिन तपाईहरुको साथमा रहने बाचा गर्दै यो कार्यक्रमको निरन्तरता, यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय माननीय उद्योग मन्त्री रेशम लामाज्यू, काभ्रे पलाञ्चोक जिल्लाको लोकप्रिय नेता तथा समाजसेवी रेशम लामाज्यूलाई हामीले यो सफाई चक्रपथ सफाई अभियानमा हामीलाई साथ दिएर उहाँ आइदिएर हामीलाई हौसला बढाइदिनु भएकोमा उहाँलाई हामी चक्रपथ सफाई अभियानको तर्फबाट हार्दिक कृतज्ञता सहित यहाँको फेरि पनि हामीले यस्तै सहयोग र फेरि पनि यस्तै उपस्थित हुनेछ भन्ने आशा राख्दछौँ र उहाँलाई यो सफाई यो सेफ्टी ज्याकेट चाहिँ नि ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। अनि यो अब हामी हाम्रो संचार संयोजकज्यू र वडा अध्यक्ष मन्त्रीज्यूले लगाएर हाम्रो काभ्रे लिपो हो त यहाँ काभ्रेको समाजसेवी एकदम लोकप्रिय नेता काभ्रेदेखि आएर होला मन्त्रीज्यूले हामीलाई साथ दिनुभयो, धन्यवाद यहाँलाई। हामी पनि तपाईँ अब हामीले अलिअलि उठाउँदैन, तपाईँहरू पुरा सफा गरेर आउनुहोस् है, किनभने आँखा थपेर गएछन् भन्नु।
आदरणीय जनसमुदायहरू, आज हाम्रो यो चक्रपथ सरसफाई अभियानको आज 11औं हप्ता पुगिसकेको छ, 12औं हप्ता पुगिसकेको छ। आदरणीय जनसमुदायहरूले आफ्नो घरमा भएको फोहोरलाई आफै व्यवस्थापन गर्नुहोस्। आफ्नो घरको फोहोरलाई तपाईँहरूले कुनी एकातिर नकुनी एकातिर गरेर व्यवस्थापन गर्न पर्दछ। हेर्नुहोस् न, यहाँ सबैजना आज हामी यहाँ भेला भएका छौँ। उहाँहरू 12 हप्तासम्म खाई नखाई यो धुलो र फोहोरमा खटिराख्नु भएको छ। यहाँ अभियन्ताहरू र क्लिन the city अनुसार हामीले यो देश, यो महानगरलाई र यो सम्पूर्ण चक्रपथलाई हामीले सफा राख्नु छ। यो अभियानमा हामी सबै लागेका छौँ। हामी मात्रै अभियानमा लागेर हुँदैन, तपाईँहरूको पनि जनता।